हिन्दू वैदिक परम्परा अनुसार भाद्र कृष्ण औँसीलाई कुशे औंशी वा बुबाको मुख हेर्ने दिन भनिन्छ। यसको अर्को नाम गोकर्ण औंशी पनि हो। यस दिनको पहिलो काम कुशलाई घरमा ल्याउनु हो। कुशे औंशीका दिन हिन्दू धर्मावलम्बीहरू वर्षभर देव कार्य तथा पितृ कार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्राउँछन्। शास्त्रमा उल्लेख भएको विधि अनुसार ब्राह्मणहरूद्वारा पूजा गरी छेदन गरेर यजमानहरूकहाँ पुर्याइएको कुश घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास छ। यस दिन काटिएको वा उखेलिएको कुशको मान्यता एक वर्षसम्म हुन्छ। कुशको विशेष प्रकारको औँठी, जसलाई पवित्र पनि भनिन्छ, त्यो धारण नगरिकन कुनै पनि धार्मिक कार्य गर्न उपयुक्त मानिँदैन। कुशलाई बाहिरी आँखाले हेर्दा एक खालको खर वा सिरु जस्तै एक प्रकारको घाँस हो, तर आध्यात्मिक दृष्टिबाट यो पवित्र वस्तु हो। वराहरूपी विष्णुले पृथ्वीको उद्धार गरेपछि यज्ञ वराहको रूपमा प्रार्थना गर्दा रौँलाई नै कुशको रूपमा मानेको विश्वास छ भने कतै विष्णुले समुद्र मन्थन गर्दा कुशको उत्पत्ति भएको हो भन्ने धारणा पनि रहेको पाइन्छ। यस्तै वृन्दाको श्राप पूरा गर्न भगवान विष्णुले कुशको रूप धारण गर्नुभएको श्री स्वस्थानी व्रतकथामा प्रसङ्ग पाइन्छ। यसरी हाम्रो संस्कृतिमा कुशको प्रयोग विभिन्न काममा गरिन्छ। कुश सद्गुणको प्रतीक पनि मानिन्छ। यसको धारणबाट सद्गुणको वृद्धि हुन्छ भन्ने विश्वास छ। कुशको औँठीलाई लगाई कुश मिसिएको गुन्द्रीमा बसी जप तप आदि अनुष्ठान कार्यमा सरिक हुँदा ऊर्जा शक्ति घनीभूत भई अनुष्ठानकर्ताको वरिपरि नै रहने हुँदा ऊर्जाशील व्यक्तित्व निर्माणमा सहयोग पुर्याउँछ भन्ने मान्यता छ। कुशको फेदमा ब्रह्मा, माझमा विष्णु र टुप्पोमा शिवजीको वास हुन्छ भन्ने विश्वास छ। लगनशील, तीक्ष्ण, मेधावी विद्यार्थीको बुद्धिलाई कुशसँग तुलना गरी कुशाग्र बुद्धि भएको उपमा दिइन्छ। यस्तो व्यक्तिले सार तत्त्व फेला पार्ने क्षमता राखेको हुन्छ भन्ने बुझिन्छ। यसरी स्नान, जप, तप, होम आदि कार्यमा कुशको प्रयोग गरिनु हुनाले हिन्दू वैदिक संस्कृतिमा अद्वितीय स्थान रहेको उल्लेख छ। त्यस्तै पितृदेवो भव भन्ने शास्त्रीय वचन अनुसार आजको दिनमा जीवित बुबालाई मिठो मसिनो खान दिएर र दिवंगत पिताका नाममा तर्पण, श्राद्ध र सिधादान गरेर खुसी पारेमा सुख मिल्ने धार्मिक विश्वास छ। यसै दिन बुबालाई मिठा मिठा परिकारहरू खुवाई वस्त्र दान गरिन्छ भने बुबाको स्वर्गवास भएका सन्तानहरूले गोकर्ण लगायत पाइक पर्ने तीर्थमा गई श्राद्ध तर्पण गरी पितृलाई स्मरण गर्ने काम पनि गरिन्छ।
आजको दिन धार्मिक सांस्कृतिक रूपमा महत्त्वपूर्ण त छँदैछ, त्यस्तै गरी पारिवारिक सद्भाव वृद्धि गर्नको लागि पनि विशेष महत्त्वपूर्ण रहेको छ। त्यसमा पनि आजको दिन बाबासँगको सम्बन्धलाई अझै प्रगाढ बनाउनको लागि, उहाँलाई खुसी पार्नको लागि यो दिन महत्त्वपूर्ण रहेको छ। तपाईँको पारिवारिक सुख समृद्धि अझै बढ्दै जाओस्, यही नै शुभकामना।